दर्शकबिन, गएको चैत 30 गतेबाट देश तथा विदेशमा प्रदर्शन भइरहेको चलचित्र डिग्री माईलाले आजबाट बक्स अफिसमा 15औं दिन पार गर्दैछ। आज 15औं दिन यो फिल्मको अकुपेन्सी र आज 15औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आँचल शर्मा, दयाहाङ राई, कमलमणि नेपाल, बुद्धि तामाङ, माउसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माईला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। कमेडी र शैक्षिक बेरोजगारको कथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा भने जति कलेक्सन गर्न सकिरहेको छैन। विशेष त यो फिल्मको दोस्रो भाग कमजोर भएका कारण यो फिल्मले भने जति कलेक्सन गर्न सकिरहेको छैन। रिलिजको पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बिग जम्प मार्दै 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ता पार गरिसक्दासम्म 5 करोड 5 लाखको ग्रस कलेक्सन गरेको यसको निर्माण टिमले सार्वजनिक गरेको थियो र निर्माण टिमले पहिलो हप्तापछि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो दोस्रो हप्ता पार गरिसक्दासम्म लगभग 5 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो। अब निर्माण टिमको तर्फबाट 2 हप्ताको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट डिग्री माईलाले बक्स अफिसमा 15औं दिन पार गर्दैछ। आजबाट एक नयाँ नेपाली फिल्म बोक्सीको घर पनि प्रदर्शनमा आएको छ। यसै कारणले यो फिल्मको केही सोचहरू कमी गरिएको छ। तैपनि आज 15 दिन यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8 देखि 10% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% सम्म देखिने देखिएको छ। यसै कारणले आज 15औं दिन डिग्री माईलाले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र अहिले जुन किसिमको बक्स अफिस कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दा डिग्री माईलाले लाइफ टाइम कलेक्सन लगभग 6.5 करोड हाराहारीको गर्ने देखिएको छ। र डिग्री माईला 2081 को पहिलो क्लिन हिट फिल्म साबित भइसकेको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माईला? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।